अब मैले यो मेटाएँ है, तिमीहरूले लेखिसक्यौ, अब मैले मेटाएँ। अब अर्को केही कुरा फटाफट तिमीहरूले लेख्नुपर्छ। मैले दुई चारवटा श्लोक लेखाउँछु है, श्लोक र त्यसको अर्थ धेरै नै दुई चारवटाको पहिला अलिकति बुझौँ, त्यसपछि फेरि अरू आरामले बुझौँ। जस्तै पहिला 12वटा लग्न हुन्छन्। लग्न कतिवटा हुन्छन् अरे? 12वटा। पहिला मेष लग्नको फल, मेष लग्न फल। मेष लग्नमा व्यक्ति जन्मियो भने कस्तो हुन्छ भनेर अर्थ हो। यहाँ लग्नमा एक अङ्क लेख्नुपर्छ। मेष लग्न भयो भने एक अङ्क हुन्छ। लग्नमा एक रहेछ भने कुन लग्न भयो? मेष लग्न। मेष लग्नको फल छ चण्डाभिमानी गुणवान सकोपः। चण्डाभिमानी गुणवान सकोपः। चण्डाभिमानी गुणवान सकोपः सुहृद विरोधी, सुहृद विरोधी च सखा
सो के हो?
परेषां। सुहृद विरोधी च सखा परेषां। पराक्रम प्राप्त यशो विशेषो। पराक्रम प्राप्त यशो विशेषो। यशो पराक्रम प्राप्त यशो विशेषो। मेषोदये यः ल है, सबैले लेख। लेखेपछि यसलाई मैले एकचोटि भन्छु, तिमीहरूले पनि उच्चारण गर है। चण्डाभिमानी गुणवान सकोपः। चण्डाभिमानी गुणवान सकोपः। सुहृद विरोधी च सखा परेषां। सुहृद विरोधी च सखा परेषां। पराक्रम प्राप्त यशो विशेषो। पराक्रम प्राप्त यशो विशेषो। मेषोदये यः पुरुषोतिरोषः। मेषोदये यः पुरुषोतिरोषः। अब यो यस्तो चाहिँ नि 12 खाना हामीहरूले जब चिना हेर्छौँ नि, जन्मपत्रिकालाई हामीहरूले नेपाली भाषामा लोक व्यवहारमा त्यसको नाम चाहिँ नि जन्मपत्रिकाको नाम चिना। के?
चिना।
चिना। हामीहरूलाई चिना देखाउन आउँछन् मान्छे। अब हामी ज्योतिषी भइयो, ज्योतिषी भइसकेपछि ज्योतिषको विषयमा जानेपछि हामीहरूलाई सोध्न आउँछ नि मान्छेले, चिना देखाएर ल पण्डितजी, गुरुजी, महाराजजी, बाबु, भान्जा, यसो चिना हेरिदिनु पर्यो, के छ, कस्तो छ, ग्रह दशा के छ, के गरेर हुन्छ होला, यस्तो यस्तो अप्ठ्यारो पर्यो भनेर दुखेसो पोख्न आउँछ। त्यसपछि अब हामीहरूले हेर्ने के भन्दा चिना। चिनामा के हुन्छ? यो खाना सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यसमा लेखेको हुन्छ जन्माङ्ग चक्रमिदम। के लेखेको हुन्छ? जन्माङ्ग चक्रमिदम। चक्रमिदम।
जन्माङ्ग चक्रम इदम है भनेको यो जन्माङ्ग चक्र हो अर्थ भयो। इदम जन्माङ्ग चक्रम भनेको यो जन्म पत्रिकाको चिना भनेर पनि भन्छौँ, चिना हो, जन्म पत्रिका हो। जन्माङ्ग चक्रम इदम, यो जन्माङ्ग चक्र हो।
कसैले चिना भन्छन्, कसैले कुण्डली भन्छन्, कसैले चिर्कट्टो पनि भन्दो रहेछ।
चिरकटो, चिरकटो भनेको सानो टिप्पणी हुन्छ, यति थोरै विवेचना गरेको मात्र हुन्छ, त्यसमा खासै केही हुँदैन।
चिर्कट्टो पनि भन्छ।
कहिले जन्मिएको, कतिखेर जन्मिएको, यसको चाहिँ नि कुन नक्षत्र थियो भने टिप्पणी पनि भन्छन् हैन।
टिप्पणी राखेको चाहिँ नि, टिप्पणी।
चिरकटो, टिप्पणी, चिना, जन्मपत्रिका, जन्मकुण्डली विभिन्न नाम हुन्छन्। त्यसमा चाहिँ नि यो जो भाग हो, यहाँ 1 देखि 12 अङ्क लेखेको हुन्छ। सबभन्दा अगाडिको माथिल्लो भागलाई चाहिँ नि लग्न कुण्डली पनि भनेर भनिन्छ, लग्न भनिन्छ। यहाँ यदि एक अङ्क लेखेको रहेछ भने यस्तो फल हुँदो रहेछ। यो थोरै हो है, केवल यो यति मात्र होइन। यति पढेर हुने भए फेरि हामी कति छिटो विद्वान बन्थ्यौँ है। लगभग लगभग मैले पनि 25-26 वर्षदेखि ज्योतिष पढिरहेको छु, अझ पनि मलाई चाहिँ ज्योतिषको बारेमा त्यति खासै जानकारी चाहिँ छैन। जति पढ्दै गयो त्यति केही पनि जानिएको रहन्छ जस्तो हुन्छ। धेरै विवेचनाहरू ज्योतिषमा गरिएको छ। ज्योतिषको हामीहरूले राम्रो अध्ययन गऱ्यौँ भने एउटा डक्टरले भन्दा धेरै कुरा हामीले धेरै चिज जान्न सक्छौँ, तर हामीले पढ्दैनौँ। सबभन्दा दुःखको समस्याको कारण भनेको के छ भन्दा हामीहरूले अलिअलि पूजापाठ गर्न सिकेपछि कि पूजापाठको हाम्रो जीविकोपार्जन हो भने त्यति भयो, अब यसो कसैको अग्नि स्थापना गराउन, निवारण गराउन जानियो, श्राद्ध गराउन जानियो भने ठुलो पण्डित भइयो भनेर त्यहाँ चाहिँ हामीहरूले ठकठाक गरेर आफ्नो जीविकोपार्जन गरेर टपरे पण्डित बनिन्छ। त्यसले गर्दाखेरि हाम्रो ज्ञानको जो दायरा हो, क्षेत्र हो, सीमित हुन गयो। शास्त्र अनन्त छ, धेरै कुराहरू सिक्न सकिन्छ हरेक अङ्ग अङ्गका बारेमा। ज्योतिषमा चाहिँ नि कस्तो स्थितिमा के के सम्भावित रोगहरू हुन सक्छन्, कुन दिन कतिखेर कसलाई के हुन्छ, ती हरेक कुराहरू हामीले जान्न सक्छौँ। तर त्यसको लागि गहन अध्ययनको खाँचो हुन्छ। साथमा साधना, ईश्वरको आराधना पनि त्यतिकै आवश्यकता हुन्छ। जो ज्योतिष विधा यदि हामीहरूले अपनाउनु छ, जीवनमा सफल ज्योतिषी बन्नु छ भने हामीहरूले केही न केही देवता, कुनै न कुनै एउटा देवतालाई इष्ट मानेर, इष्ट देवताको रूपमा मानेर उहाँको आराधना पनि गर्न त्यतिकै आवश्यकता हुन्छ जति अध्ययनको। अध्ययन र साधनाले हामी एकदम सफल ज्योतिषी बन्न सक्छौँ। ज्योतिषी बनेर वास्तवमा पुरोहित बन्न सक्छौँ। के वास्तवमा हामीहरूले समाजको कल्याण गर्न सक्ने व्यक्ति बन्न सक्छौँ। त्यसको लागि हामीले आफूले परिश्रम गर्न अति आवश्यक छ। यदि परिश्रम गरेनौँ भने हामी सफल हुन्छौँ होला र परिश्रम नगरिकन कोही पनि सफल भएको तिमीहरूले सुनेका छौ? दुनियाँमा जति पनि ठुला ठुला हस्तीहरू भए नि उनीहरूले अथक परिश्रम गरेका हुन्छन्, यति धेरै परिश्रम गरेका हुन्छन्, तिनीहरूको परिश्रम देख्दाखेरि हामीहरूलाई लाज लाग्छ। हामीले त केही पनि गर्दा रहेनछौँ, हामी त बसेर सुतेर खाइरहेका छौँ। त्यसो हुँदाखेरि हामी सफल हुन सकेनौँ। आफू सफल हुन नसक्नुको कारण आफ्नो कमजोरीलाई यदि हामीले पहिल्याउन सकेनौँ भने हामी कहिले पनि सफल हुँदैनौँ। सफल हुनको लागि परिश्रम गर्नुपर्छ र आफूभित्र रहेका कमी कमजोरीहरूलाई बार बार सुधार गर्दै जानुपर्छ। यदि हामीले आफ्नो कमी कमजोरीलाई सुधार गरेनौँ भने हाम्रो भविष्य चौपट छ, हामी पराश्रित हुन्छौँ। अरूले कसैले केही भन्यो, अर्काले दिएको उपदेशले मात्र जसले जीवन अगाडि बढाउँछ त्यो मान्छे हमेसा फेलियर हो। जसले आफ्नो बुद्धिको प्रयोग गर्न सक्दैन त्यो मान्छे कहिल्यै सफल हुँदैन। सही र गलत निर्णय गर्न नसक्ने व्यक्ति कहिल्यै पनि सफल हुँदैन। तिमीहरूले बुझ्नुपर्ने कुरा के, तिमीहरूलाई मैले जति सिकायो त्यति मात्र जान्ने हो भने त सुगा भयो। सुगा भन्ने थाहा छ? सुगा हुन्छ नि, सुगालाई पिँजडामा थुनेर राख्यो, जे जे सिकायो त्यसले त्यति मात्रै भन्यो हैन, त्योभन्दा अरू केही पनि जानेन भनेपछि त हामी पशु पक्षी बराबर भयौँ नि। पाल्तु कुकुर हुन्छ, कुकुरलाई जस्तो ट्रेनिङ दियो, हात उठा भने हात उठाउँछ, राख भने राख्छ, आइज भने आउँछ, जा भने जान्छ। हामी के त्यो पशु कुकुर अथवा सुगा त होइनौँ, हामी मान्छे हौँ। मान्छे हुनाको नाताले हामीमा विवेक छ। विवेकको अभिप्राय सही र गलत छुट्याउन सक्ने हामीमा सामर्थ्य छ र हामीहरूले त्यो सामर्थ्यलाई सदुपयोग नगरेर यदि अरूले भनेको अर्ती उपदेशलाई मात्रै फलो गऱ्यौँ भने हामी कहिले पनि सफल हुँदैनौँ। त्यसो हुँदाखेरि हामीले आफूलाई सफलता प्राप्त गर्नुको लागि पनि सबैभन्दा महत्त्वपूर्ण पाटो के भन्दाखेरि आफ्नो विवेकलाई, आफ्नो बुद्धिलाई सही तरिकाले प्रयोग पनि गर्न जान्नुपर्छ, हो कि होइन? यदि हामीले सही र गलत छुट्याउन सक्ने भएर पनि छुट्याएनौँ र गलतैतिर लागिरह्यौँ भने सफल हुन्छौँ होला? हुँदैन। त्यस्तै अब यहाँ कुण्डलीको फलादेश गर्नको लागि धेरै कुराहरू जान्नुपर्छ, तर पहिला त सुरु त गर्नु पर्यो। हामी सुरु चाहिँ नगरिकन धेरै कुरा जान्नु छ भनेर गफ मात्र गरेर त भएन, हैन? सफलता प्राप्ति गर्नको लागि माथि तलामा जानको लागि पहिलो सिँढीमा खुट्टा राख्नु नै पर्यो पहिला, त्यसपछि दोस्रोमा चढिन्छ, त्यहाँबाट तेस्रोमा गरिन्छ, गर्दै गर्दै 15-20 वटा सिँढीका खापा हुन्छन् नि खुट्टा राख्ने पाउदान, ती बिस्तारै चढ्दै जाँदा बल्ल माथिल्लो तलामा पुगिन्छ। के हैन? अब हामीले परिश्रम चाहिँ नगरिकन हामी माथि पुग्छौँ त? पुग्दैनौँ। पहिलो स्टेप राख्नु पर्यो, त्यसपछि अगाडि अटोमेटिक दोस्रो स्टेपमा पनि राख्ने, यसरी राख्ने छ भन्ने थाहा हुन्छ, तेस्रो यसरी राख्ने छ भन्ने थाहा हुन्छ, त्यसपछि बल्ल हामी आफ्नो गन्तव्यमा प्राप्त गर्न पुग्न सक्छौँ। त्यस्तै लग्नको बारेमा कथन गर्दा भन्दाखेरि यहाँ हेर, मेषोदय पुरुषोतिरोष भनेको छ। मेष लग्न जब हुन्छ कुनै व्यक्तिको जन्माङ्ग चक्रमा, जन्म कुण्डलीमा यदि मेष लग्न हुन्छ भने यह पुरुष, जुन पुरुष, पुरुषको अभिप्राय यहाँ चाहिँ नि लोग्ने मान्छे मात्र होइन, हरेक जातकको लागि, महिला पुरुष दुईटैको लागि यहाँ प्रयोग गरिएको, चाहे महिलाको जन्म चक्रमा होस् या पुरुषको जन्माङ्ग चक्रमा होस्, लग्नमा यदि मेष भयो भने अतिरोष, अतिरोष भनेको खुब रिसाहा हुन्छ गरे। के यदि जन्माङ्ग कुण्डलीमा जन्म पत्रिकामा लग्नमा मेष भयो भने व्यक्ति खुब रिसाहा हुन्छ गरे, अतिरोष। एउटा कुरा बुझ्यौ कि नि? के जन्म कुण्डली हेरेर, जन्म कुण्डली हेर्ने बित्तिकै यदि मेष लग्न रहेछ भने सबभन्दा पहिला कुरा जान्न पर्ने के रहेछ? अतिरोष। तुरुन्तै रिसाउनु, कुरा बुझ्नै नखोज्ने, के कुरा बुझ्नै नखोज्ने, जे भने पनि तुरुन्तै रिस देखाउने, रिसाहा हुन्छ। मेष लग्नमा जन्म लिने व्यक्ति के हुन्छ? रिसाहा हुन्छ। एउटा नयाँ कुरा सिक्यौ हैन? मेष लग्नमा यदि कसैको जन्म भयो भने व्यक्ति कस्तो हुन्छ अरे? रिसाहा हुन्छ। एउटा है। अब यसको अर्थ त बुझ्यौ नि, पुरुषोतिरोषको अर्थ बुझ्यौ कि नि? अब त्यसपछि चण्डाभिमानी गरे। चण्ड भनेको धूर्त, धूर्त भन्ने थाहा छ? चण्ड धूर्त दुष्ट के भनेको मान्दैन मान्ने, अटेरी, जतिखेर पनि बदमासी गरिरहेछ, जे पाए त्यही गरिरहेछ, त्यस्तो चाहिँ चण्ड। चण्ड र मुण्ड भन्ने दुईटा दैत्यहरू थिए, राक्षस हैन? त्यही चण्डलाई मारेका कारणले देवीको नाम एउटा चण्डिका पनि भयो। जसले चण्ड नामक दैत्यलाई मार्नुभयो ती देवीको नाम चण्डी भयो के। चण्ड धूर्त, अभिमानी, घमण्डी, चण्डाभिमानी, घमण्डी, अर्थात् मेष लग्नमा जन्मिने व्यक्ति धूर्त हुँदो रहेछ, घमण्डी हुँदो रहेछ, कुरा बुझ्नै नखोज्ने, रिसा हुँदो रहेछ। दुई तिनवटा कुरा बुझ्यो के? मेष लग्नमा जन्म लिने व्यक्ति एउटा चण्ड हुँदो रहेछ भनेको धूर्त हुँदो रहेछ, अभिमानी, घमण्डी हुँदो रहेछ र अतिरोष, तुरुन्तै रिसाउनेवाला रहेछ, तुरुन्तै कुरा बुझ्नै नखोज्ने त्यस्तो हुँदो रहेछ है। अब गुणवान, घरिघरि राम्रो गुण पनि हुँदो रहेछ, फेरि घरिघरि चाहिँ नि गुणवान पनि हुँदो रहेछ।
कहिले रिसाइहाल्ने, कहिले रिसाइहाल्ने, कहिले खुसाइहाल्ने।
धेरै जसो त रिसा तिनवटा त नराम्रा भए, अहिले चारवटा कुरामा तिनवटा त नराम्रा भइहाले। एउटा चाहिँ अतिरोष अनि तुरुन्तै रिसाउने, चण्ड धूर्त, अभिमानी घमण्डी भनी गुणवान, गुणवान पनि हुँदो रहेछ, गुणी पनि हुँदो रहेछ है, गुणवान। तर सकोपः, फेरि यहाँ आयो अतिरोष जस्तै, तर खालि रिसिएको रिसिएको, कहिले पनि खुसी नहुने, के एकदम रिसा जस्तो देखिने, आँखा ठुला ठुला, डरलाग्दो चेहरा, जतिखेर पनि कसैलाई हेऱ्यो भने पनि खान्छ कि जस्तै गरेर, अङ्कित जस्तै हेऱ्यो भने पनि खान्छ कि जस्तै गर्ने, एकदम आँखाले हेर्दा चाहिँ कि को पर्छ कि जस्तो गर्ने के, डरलाग्दो जस्तो यसरी यसरी घुर्ने, त्यो चाहिँ नि कुन लग्नमा जन्मेको व्यक्तिमा हुँदो रहेछ?
डर लाग्छ।
मेष लग्नमा जन्मिने व्यक्तिमा चाहिँ नि यस्तो गुण हुँदो रहेछ। अब यो गुण भनौँ या अवगुण भनौँ हैन, यो चाहिँ नि मेष लग्नमा जन्मिने व्यक्तिको व्यक्तित्व। त्यसपछि सुहृद विरोधी गरे। सुहृद भनेको जसले हित चाहन्छ त्यसलाई सुहृद भनिन्छ। मैले तिमीहरूलाई पनि भनेको थिएँ, सुहृद भने साथी जस्तै, तर वास्तवमा साथीलाई चाहिँ सुहृद भनिन्छ, अरू त मित्र इत्यादि त दोस्रो नम्बरका साथी। सुहृदले कहिले पनि आफ्नो साथीको अहित चाहँदैन, त्यस्तो व्यक्तिलाई चाहिँ वास्तवमा सुहृद भनिन्छ। र अरू चाहिँ फ्रेन्ड भनेर अङ्ग्रेजीमा भनिन्छन्, ती फ्रेन्ड भनेको त स्वार्थी, पैसा छ भने केही चिज कसैले लिएर आएर बाँडेर खान छ भने त्यतिखेर साथी हुने साथीहरू चाहिँ फ्रेन्ड हुन्छन् क्या। हामीहरू सबै तिमीहरू एक आपसमा फ्रेन्ड हो, तिमीहरू कोही पनि सुहृद छैन हो यहाँ। के सुहृद छ भने उसले सुहृदले गरेको गल्तीलाई पनि गल्ती गर्न दिँदैन, ए यो त गर्न हुन्न, गर्नै हुन्न भनेर त्यहाँ चाहिँ रोक्छ जो, त्यो सुहृदको लक्षण हो। हाम्रा जति पनि साथी हामीहरू यहाँ छौँ नि, यो 2 वर्ष 3 वर्ष 1 वर्ष बसुन्जेलका चाहिँ नि फ्रेन्ड हौँ के। किन भन्दा उसले घरबाट केही लिएर आयो या उसले यताउता गरेर त्यहाँ चाहिँ नि सामान बटुल्यो, त्यो बाँडेर खानका लागि साथी हो।
सबैजना मिल्ने साथी
यहाँ मौका मिल्यो भने आफ्नै साथीको सामान पनि यताउता पार्न हामीलाई बेर लाग्दैन कि। के त्यो हो अङ्ग्रेजीको चाहिँ नि फ्रेन्ड्स हो, बुझ्यो कि नि हैन? ल तिमीहरूले आफै भन त, यहाँ तिमीहरूका कोही यहाँ सुहृद छौ त? तिमीहरू सबै एक आपसमा फ्रेन्ड छौ, सबै फ्रेन्ड हौ तिमीहरू, हो कि होइन? ल इमान्दारी। जो यहाँ कोही पनि सुहृद छैन, उसलाई अप्ठ्यारो पर्यो भने आफू जी जान लगाएर त्यसलाई चाहिँ नि सहयोग गर्नेवाला कोही पनि छैन, उसलाई अप्ठ्यारो पनि बल्ल खायो। साथी पनि भनेका छन्, उसले चाहिँ यताउता गरेर चाहिँ अब कसैले बदमासी गरेर आएर पिटाइ खाने बेला आउँछ, होइन गुरुजी त्यो मात्र होइन म पनि थिएँ भनेर कसैले भन्यो?
भनेन।
कसैले भन्यो आजसम्म? सहभागी त सबै थिए, गलत गर्दाखेरि केही गर्दाखेरि सहभागी त सबै छौँ होइन, तर उसले पिटाइ खाँदाखेरि होइन गुरुजी म पनि त थिएँ नि, मैले पनि हो के गुरुजी, अब त्यसलाई छोडिदिनु भनेर कसैले भन्न सक्यो? कसैले भन्छ त आजसम्म भन्छ त? त्यसो हुँदाखेरि हामी वास्तवमा के रहेछौँ? फ्रेन्ड रहेछ, हामी सुहृद होइनछौँ, हो कि होइन? ल भन त के?
सबै हो भन।
नै जबरजस्ती हो भन्ने कुरा छैन। तिमीहरूलाई कस्तो लाग्यो? के फ्रेन्ड र सुहृदमा अन्तर केही पायौ?
यिनीहरू भित्रभित्र हाँसिसकेको छ।
बुझिसके कुरा, गुरुजीले के भन्न खोज्नुभयो भन्ने कुरा यिनी पनि बुझिसके होइन। त्यसो हुँदाखेरि तिमी सबै एक आपसमा के हो? फ्रेन्ड हो। किन भन्दा कसैले गल्ती गर्यो, गल्ती गरेपछि त्यो जसले गल्ती गर्यो दोषी त्यसलाई मात्र माने, तर गल्ती सबैको हुन्छ। सबै मिलेर एउटालाई चाहिँ गल्ती गर्ने एउटा सूत्रधार एउटा हुन्छ, तर गल्ती गर्दा चाहिँ धेरै जसोको मिलेमा त मिलेरै हुन्छ। गर्ने अगाडि एउटालाई टकार्ने हो, तर चाहिँ गर्ने बेला त सबै मिलेर हो होइन। त्यस्ता चाहिँ फ्रेन्डहरू हुन्। फ्रेन्डको काम त्यस्तो हुन्छ नि, किन भन्दा उसलाई खाना छ नि,
खानासम्मको साथी, खानासम्मको
उसलाई खाना छ अर्काको आडमा गल्ती उसलाई गरायो, गराएर त सम्म खायो, अब गल्ती गरेर पक्रेर उसले चाहिँ नि गाली खाने बेलामा मार खाने बेलामा उसले के गर्छ? गुरुजी मलाई त थाहा छैन, मैले त नजा भनेको थिएँ, मैले त नगर भनेको थिएँ भनेर भन्न बेर लाग्दैन। हो कि होइन? ल भन त, यो इमान्दारीले के, यो इमान्दारीको कुरा मैले गर्दैछु, हो कि नै आशिष? ल भन त, हो नि। अब हेर, सुहृद विरोधी, त्यस्ता चाहिँ नि सुहृद विरोधी हुन्छन् क्या। भनेपछि मेष लग्नमा जन्म लिने व्यक्ति चाहिँ नि मित्रको चाहिँ नि विरोधी हुन्छ, त्यस्ता चाहिँ नि फ्रेन्ड हुन्छन्, स्वार्थी मित्र के। र सखा परेशान, बाहिरी बाहिरी मान्छे उसलाई फेरि तुरुन्तै साथी बनाउन बडा सिपालु के। जो आफ्नो नजिकको मान्छे जसलाई वास्तवमा साथी बनाउनु पर्ने हो, जो सुहृद हो, जो मित्र बनाउनु पर्ने जो हो, त्यससँग विरोध गर्ने, तर चाहिँ नि बाहिर बाहिर हेर्दाखेरि फेरि खुब साथी बनाउने। च सखा परेशान, बाहिरी अपरिचित कहाँ न कहाँको मान्छेसँग जसको केही सरोकार हुँदैन जीवनमा, त्यस्ता व्यक्तिलाई चाहिँ केही बेरको लागि साथी बनाउनमा सिपालु। त्यस्ता मान्छे त्यसले के सिद्ध गर्छ थाहा छ? त्यसले के गर्छ भन्दाखेरि मान्छे भयङ्कर स्वार्थी हुँदो रहेछ। आफ्नो कामको लागि जसलाई पनि जे पनि भन्न सक्ने, जे पनि गर्न सक्ने, चाप्लुसीदेखि लिएर बदमासीदेखि लिएर के गरेर हुन्छ, उसले आफ्नो काम सिद्ध गर्न जसरी पनि पछि नहट्ने व्यक्ति हुँदो रहेछ मेष लग्नमा जन्म लिने व्यक्ति। बुझ्यो कि नि? चण्डाभिमानी गुणवान सकोप सुहृद विरोधी च सखा परेषां पराक्रम प्राप्त यशो विशेषो। अब बाहिरबाट हेर्दाखेरि त भयङ्कर पराक्रमी, पुरुषार्थी, मान सम्मान पनि त्यस्तै पाउन त पाउँछ है, तर चाहिँ नि मान्छे धूर्त हुन्छ। भनेपछि यी सबै लक्षणको कस्तो प्रजातिमा हुन्छ थाहा छ? मान्छेमा एउटा प्रजाति हुन्छ राजनीति गर्ने नेता, त्यसलाई प्रजाति भन्छन् कि जन्तु जनावर जस्तै त्यो एउटा मान्छेको एउटा प्रजाति जसलाई चाहिँ राजनीति गर्ने नेता भन्ने प्रजातिको चाहिँ नि लक्षण हुन्छ। जो मेष लग्नमा जन्म लिन्छन् नि त्यस्ता व्यक्तिहरू प्राय प्राय नेतागिरी गर्ने, नेतागिरी गर्ने मान्छे सबैभन्दा स्वार्थी हुन्छ। दुनियाँमा सबैभन्दा धेरै स्वार्थी प्राणी मनुष्यमा चाहिँ नि राजनीति गर्ने राजनेता हुन्छ। उनीहरूले कसैलाई पनि त्यो सबैलाई कसैलाई म गर्दिनँ, कसैलाई पनि भन्दैन, गर्न कसैको गर्दैन, गर्छन् जसले आफूलाई पनि दिन्छ, खातामा हालिदिन्छ त्यसको मात्र गर्छन्, अरू कसैको पनि गर्दैनन् तिनीहरू।
यहाँ त जहाँ नाफा हुन्छ, जहाँ चाहिँ फाइदा हुन्छ त्यहाँ दौडिन्छ, छोड्छ।
है। त्यो त मेष लग्नमा जन्म लिने व्यक्ति चाहिँ नि वास्तवमा कस्ता हुँदो रहेछन्? धूर्त हुँदो रहेछन्, राजनीति गर्नेवाला रहेछन्, एक आपसमा लडाउने खाले हुँदो रहेछन्, त्यसै छिटो छिटो रिस देखाउनेवाला हुँदो रहेछन्। तर बाहिरी मान्छेहरूलाई चाहिँ नि अपरिचित टाढाका मान्छेहरूलाई जोसँग सम्पर्क कम हुन्छ त्यस्ता मान्छेहरूसँग फेरि बडा मिलनसार बन्ने, बडा साथीभाइ बन्ने जस्ता हुँदो रहेछन्। देखावटी माया गर्नेवाला के, देखावटी साथीभाइ बनाउनेवाला, त्यस्ता मान्छे लोभी, धुर्तै गरेर ठग्ने ठग त्यस्ता हुन्छन्। अब तिमीहरूले गएर समयमा जब चिना हेर्नु त मेष लग्नमा यदि तिमीहरूले देखेको चिनामा मेष लग्न भयो भने ठ्याक्क थाहा पाउँछ यो मान्छे कस्तो रहेछ। अब मैले भनेका धेरै कुरा घट्छन् निश्चित, यो एकदम घटित हो। के मेष लग्नमा यदि कुनै व्यक्तिको जन्म भयो भने ल सम्झ कि लगभग लगभग यसमा चाहिँ नि धेरै कुरा पर्छन्। बुझ्यो कुरा? यो लग्न स्थान यहाँ एक हुनु पर्यो है। यहाँ एक भएमा यो अहिले यो जो फल भनेको छ यो फल चाहिँ नि के को हो? मेष लग्नको, मेष लग्न फल। अब यहाँ यदि लग्नमा 2 अङ्क भयो भने लग्न फेरियो है, अब यो फल घटित हुँदैन। अब यहाँ चाहिँ नि फल फेरिन्छ, अब यहाँ फल अर्कै हुन्छ, बुझ्यौ कि नै? अब यहाँ लग्न फेरियो, वृष लग्न भयो, अब वृष लग्नको फल फेरि कुनै समयमा हामीहरूले पढौँला। धेरै पढ्यौँ भने बुद्धि खिइन्छ गरे के हैन। त्यसो हुँदाखेरि थोरै पढ्ने, पढेका कुरा बुझ्ने, सम्झिने र तयारी गऱ्यौँ भने हामीहरू चाहिँ नि धेरै ज्ञान गुणका कुराहरू सिक्न पाइन्छ, रमाइलो पनि लाग्छ। पढ्न रमाइलो कहिले आउँछ थाहा छ? पढेका कुरा बुझेपछि पढ्न पनि रमाइलो हुन्छ। के कुनै चिज हामीहरूले पढ्यौँ, पढेर ती कुरा बुझ्यौँ भने पढ्दा पनि कति रमाइलो लाग्छ, आहा भन्ने हुन्छ। यदि कुरा बुझेनौँ भने फेरि पढ्न पनि आनन्द आउँदैन। अब पढ्नको लागि तिमीहरू पढ्ने विद्यार्थी, अब यदि विद्यार्थी हौ भने तिमीहरूले मेहनत गर्छौ, मेहनत गरेर नयाँ नयाँ ओहो यस्तो हुँदो रहेछ भनेर जिज्ञासा बढ्दै जान्छ। म सुरु सुरुमा लगभग लगभग 25 वर्ष अगाडिको घटना भन्दैछु। के आजभन्दा 25 वर्ष अगाडि 1996मा जब मैले उत्तर मध्यमा +2 गर्दै थिएँ बनारसमा हैन, त्यतिखेर के भयो भन्छ भन्दा म ज्योतिष पहिला पढेको थिइनँ। 8-10 वर्ष मैले पहिला यसै यसै सामान्य तिमीहरूले चाहिँ कर्मकाण्ड वेद इत्यादि त्यस्तै त्यस्तै विषयहरू पढेँ। ज्योतिषको विषयमा सामान्य अलिअलि तिथिवार नक्षत्र योगकरण 12 राशि 12 नक्षत्र 27 नक्षत्र 12 लग्नका बारेमा सामान्य जानकारी थियो, त्योभन्दा धेरै केही पनि थिएन। त्यहाँ एकजना दाजु हुनुहुन्थ्यो भारतको उत्तराखण्ड भन्ने ठाउँको, उहाँले चाहिँ नि बिएड गर्दै हुनुहुन्थ्यो। सँगै बसेर उहाँसँग केही मान्छेहरू चिना हेराउन देखाउन आइरहन्थे, म पनि सँगै बस्थेँ। विद्यार्थी स्वभाव थियो। पढ्दाखेरि त्यहाँ अब केही फला कसरी फल कथन गर्न थाल्दाखेरि तिमीहरूको जस्तै उमेर थियो, भर्खर 15-16 वर्ष 14-15 वर्षको भएको थिएँ होइन। त्यहाँबाट चाहिँ जिज्ञासा हुन्थ्यो, ओहो कस्तो के हैछ यो ज्योतिष भन्ने कुरा, त्यो तबसम्म त्यति खासै जानकारी त थिएन। त्यहाँ त्यो मान्छेलाई जे जे भन्यो उसले भनेको कुरा टक्क टक्क अँ हो गुरुजी, अँ हो गुरुजी भन्दाखेरि त बडा आश्चर्य लाग्यो। यो मान्छे चिन्न नजान्न, उसको बारेमा उसले हरेक चिज भनेको छ।
त्यो बडा आश्चर्यको विषय छ, यो त सिक्नुपर्छ भन्ने मनस्थिति आयो। अब त्यसपछि सिक्नुपर्छ भनेपछि त त्यसपछि के हुन्छ भन्छ भन्दा मैले कुनै कुरा सिक्न पर्छ भनेर आफू लागेर्नु र मलाई बाबा आमाले या गुरुजीले तैँले पढ पढ भनेर पढाउनुमा धेरै अन्तर हुन्छ। होइन, मैले सिक्नु छ भनेपछि मलाई चाहिँ नि कहाँबाट मैले नयाँ कुरा सिक्न सक्छु भनेर त्यो खोजी गर्न लागिरहेको हुन्छु, प्रयास गरिरहन्छु। तर मलाई चाहिँ बाबा मम्मीले पढ्न पठाएर पढ्नु पर्यो भने या गुरुजीले पढ पढ घोकेर सुन नभए तेरो हात खुट्टा भाँच्छु कसैले भनिहाल्यो भने अटेर गरेर पढ्दै धेरै भयो पिटाइ खानु भनिन्छ र पढिँदैन। र जसो तसो पढ्यौँ भने पनि पढेका कुराहरू त्यो गुरुजीलाई एकपालि सुनाउन सकेपछि बहुत ठुलो उपलब्धि भयो। खोलेर पान्ना पल्टाएर हेरिँदैन, त्यसलाई रिपिट गरिँदैन, रिभिजन गरिँदैन। फेरि यत्पठितम तद्गुरवे समर्पितम तत्सत् ब्रह्मार्पणमस्तु हुन्छ, होइन? त्यहाँबाट भुलियो। तर यदि ममा सिक्ने लालसा छ भने फेरि मलाई कसैले चाहिँ निगरानी गर्नु पर्दैन, ए पढ ए पढ भनेर भन्नु पर्दैन कि पर्छ? तर हामीमा सबभन्दा राम्रो गुण यही छ कि गुरुजीले भोलि बिहान सुनाउनु भयो भने मलाई मार्नुहुन्छ भनेर हामीले पढ्छौँ। अब त्यसो भएपछि त्यो जसो तसो आधा त्यहाँ याद हुन्छ, गुरुजीको अगाडि गएर सुनाउने बेलामा भुलिन्छ। त्यहाँ चाहिँ यसो केही दिन हुनसक्छ मुर्गा बन्न पर्ला, उठबस गर्न पर्ला, दुई चार हातमा डन्डा खान पर्ला, त्यसपछि भोलि गुरुजीले सोध्नु भएन, बिर्सिए भ्याइयो। त्यो चाहिँ नि विद्यार्थीको लक्षण होइन। के हामी यदि विद्यार्थी हौँ भने हामीले कसरी नयाँ नयाँ कुराहरू सिक्नु नै वास्तवमा विद्यार्थीको मुख्य लक्षण हो। अब त्यो तिमीहरूमाथि निर्भर छ, तिमीहरूले कसरी त्यसलाई चाहिँ नि अब बाबा आमाको लागि पढिदिँदैछौ भने पनि धन्यवाद धन्यवाद, गुरुजीको लागि अथवा श्री शाश्वतधाम वैदिक कर्मकाण्ड गुरुकुलको लागि पढ्दैछौ भने पनि मुरी मुरी धन्यवाद, र तिमीहरूलाई आफ्नो लागि पढ्दैछौ भने त कोटी कोटी धन्यवाद। अब तिमीहरूले कुन चाहिँ नि धन्यवाद, धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद र कोटी कोटी धन्यवाद कुन रुचाउँछौ त्यो तिमीहरूमाथि निर्भर छ।
कोटी कोटी।
कोटी कोटी भनेको त प्रकार प्रकारको धन्यवाद भयो, कोटी शब्दले त प्रकार पनि हुन्छ, कोटीले करोडौँ पनि हुन्छ। मैले भन्न खोजेको करोडौँ करोडौँ धन्यवाद। अब त्यो तिमीहरूमाथि निर्भर छ, तिमीहरूले कोटी कोटी धन्यवाद चाहन्छौ कि मुरी मुरी चाहन्छौ कि पाथी पाथी चाहन्छौ कि ल thank you भनेर त्यति मात्रामा उम्किन चाहन्छौ, जे छ ल त्यसको लागि बधाईका पात्र छौ। ल अबदेखि खुब मेहनत गरेर पढ्छौ भन्दै मैले अब अहिले आजको गन्थनलाई यहीँ रोकेँ। आज हामीहरूले मेष लग्नको बारेमा जान्यौँ। अब अगाडि फेरि अन्य लग्न ग्रहहरूका दृष्टिका बारेमा पनि हामीले केही न केही नयाँ नयाँ कुराहरू पनि सिक्छौँ। यी सबै यो फेरि एडिसनल क्लास है, यो तिमीहरूको पाठ्य विषयभित्रको होइन, तिमीहरूको कक्षागत पढाइ होइन, तर व्यवहारिक दृष्टिकोणले तिमीहरूले जान्नै पर्ने कुराहरू मैले यहाँ तिमीहरूलाई भन्न खोजिरहेको छु, बुझ्यौ नि? होइन? तिमीहरूलाई कस्तो लाग्छ यस्ता कुराहरू चाहिँ सिक्नुपर्ने हो नि, होइन? केही एडिसनल चिजहरू हामीले जान्नुपर्ने जस्तो लाग्छ कि लाग्दैन? लाग्छ नि, होइन? यस्ता कुराहरू सिक्न पाए झन् रमाइलो पनि हुन्छ, गन्थन गर्दा गर्दै केही नयाँ कुराहरू सिक्न पाइन्छ। ए मान्छे कस्तो हुँदो रहेछ भनेर मान्छेको व्यक्तित्व जान्न सकिन्छ। यी सबै काम हामीहरूलाई चाहिँ नि ज्योतिषले सहयोग गर्छ। त्यस हुँदाखेरि हामीहरूले ज्योतिषका बारेमा पनि केही न केही पढ्दै जाने है। ल विश्राम है अब।